पछिल्लो समय आम मानिसहरूमा अमन चयन बढ्दो छ। नकारात्मक सोचले बढुवा पाइरहेको छ। आवेग बढेका कारण अप्रिय घटना समाजमा हरेक दिन हुने गरेका छन्। सहिष्णुता घट्दै जाँदा पारिवारिक विखण्डनहरू पनि बढ्न थालेको छ। यी सबै हुनुमा अहिले मानिसहरूमा नैतिक शिक्षाको अभाव रहेको बुद्धका अनुयायीहरूले बताएका छन्। त्यसैले अब झापाको दमकमा विशेष अभियान नै चलाएर बुद्धका वाणीहरूको प्रचार गरिने भइएको छ। दमक 7मा बुद्ध विहार स्थापना भएको केही वर्ष भयो। यसले बुद्धका वचनहरूलाई कसरी नयाँ पुस्तामा लैजाने भनेर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। बुद्धका वाणीहरू जसले मानिसलाई काम गर्न ऊर्जा बढाउँछ, मनमा शान्त भाव स्थापना गराउँछ, सहयोगी र माया जगाउँछ, त्यस खाले शिक्षाको अभाव रहेको भन्दै यस किसिमको शिक्षा अब गाउँ गाउँ र टोल टोलमा गएर प्रचार गर्न आवश्यक रहेको बुद्ध विहार दमककी अध्यक्ष अञ्जना ताम्राकारले बताउनुभयो। बेला बेला बृहत भेला गरी त्यस खाले वाणी वचन सुनाउने कार्यक्रम समेत गरिने योजना रहे पनि त्यसका लागि पर्याप्त भौतिक संरचना नरहेकोले नगरपालिकासँग त्यसको व्यवस्थापन गरिदिन माग समेत गरिएको उहाँले सुनाउनुभयो।
यो विहारमा चाहिँ हामीले चाहिँ दमक बुद्ध विहारले चाहिँ भगवान बुद्धको जुन उपदेश छ त्यसलाई अनुसरण गर्दै जाओस् भनेर हामी अहिले जुन देशको स्थिति छ, हाम्रो देशको स्थिति कस्तो छ भने मान्छेहरूले अहिले मारकाट गरेर अब विभिन्न तरिकाले भइरहेको छ। त्यो नहोस् भनेर चाहिँ हामीले बुद्ध वचनलाई चाहिँ प्रसार प्रसार गर्ने उद्देश्यले पनि हाम्रो यो बुद्ध विहार खडा गर्नु आवश्यक छ हामीलाई। त्यही भएर पनि हामी बुद्धको वचनलाई अनुसरण गर्दै हामीहरू काटमार नगर्ने, झुटो नबोल्ने, जुन भगवान बुद्धले दिनुभएको उपदेशलाई चाहिँ हामीले फलो गर्दै लाने प्रतिबद्धता जनाउँदै हामीले यो बुद्ध विहार खडा गरेको हो। ल आगामी हामीले यो वचनलाई चाहिँ नियममा लागू पनि गर्नेछौँ।
यस्तै आज 2569औं बुद्ध जयन्तीको अवसरमा दमकमा बृहत शान्ति र्याली समेत गरिएको थियो। दमक चोक र बजारको परिक्रमा गर्दै र्यालीमा ओम माने पेमे हो को धुनले गुन्जायमान गराइएको थियो। शान्ति र्यालीपछि बोल्दै दावा गेल्छिनले मान्छेले मान्छेलाई चिन्न नसकेर र त्यसको महत्त्व नबुझेर पनि आत्महत्या तथा अन्य हिंसाजन्य कार्यमा संलग्न हुने गरेको उल्लेख गर्नुभयो। उहाँले मान्छेलाई मान्छेको पहिचान र त्यसको महत्त्वबारे सिकाउन पनि बुद्धका वाणीहरू सुन्नै पर्ने उल्लेख गर्नुभयो।
अब यो सबैभन्दा ठुलो रोग भइराखेको छ आत्महत्या भन्ने कुरो। अनि आत्महत्या किन गर्छ मान्छेले भन्दाखेरि चाहिँ एउटा त हामीले हाम्रो मान्छेको जीवन भन्ने कुरोलाई नचिनेर हो।
विभिन्न कार्यक्रम गरी देश तथा विदेशमा समेत बुद्ध जयन्ती मनाइयो। सो अवसरमा बुद्ध विहार दमकले दमकका विकास र समृद्धिमा योगदान पुर्याएको भन्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, उपप्रमुख रेगिना भट्टराई परसाई लगायत सामाजिक व्यक्तित्वहरूलाई सम्मान समेत गरेको थियो।